हेलो एन्ड नमस्ते एभ्रिवान। आज हामी स्ट्रेस स्ट्रेन च्याप्टर अन्तर्गतको न्युमेरिकल एकदमै सोधिरहने तर एकदम सजिलो, जब फर्मुला जानिसके पछाडि गर्न सकिने सजिलो न्युमेरिकल लिएर आएका छौँ। यो क्वेसनले के भनेको छ भने, in an experiment a bar of 30 mm diameter is subjected to a pull of 60 kilonewton भनेको छ। 30 mm डायमिटरको बारलाई चाहिँ 60 किलोन्युटनको पुलले तानिरहेछ भनेर भनेको छ। The measured extension on gauge length of 200 mm is 0.09 mm भनेपछि extension on a gauge length of 200 mm is 0.09 mm भनेपछि 200 mm को लेन्थ, गज लेन्थमा चाहिँ 60 किलोन्युटनको पुल लगाउँदा 0.09 mm चाहिँ एक्सटेन्सन भएको छ भनेको छ। And the change in the diameter is 0.0039 mm भन्नुको मतलब त कुनै एउटा बारलाई हामीले चाहिँ टेन्सन गऱ्यौँ, तन्कायौँ भने चाहिँ त्यसको त लेन्थ बढ्ला, डायमिटर त घट्ला, अथवा चाहिँ चेन्ज इन डायमिटर त हुन्छ उसको। त्यो चेन्ज इन डायमिटर कति भयो त भने 0.0039 mm भयो। जब हामीले चाहिँ पुलको ठाउँमा कम्प्रेसिभ फोर्स लगाउँछौँ भने कम्प्रेसिभ फोर्सले दुईतिरबाट थिच्दा त के हुन्छ त भने एक्सटेन्सन नभएर त कम्प्रेस हुन थाल्छ। भन्नुको मतलब लेन्थ त डिक्रिज हुन्छ है, त्यति बेला डायमिटर चाहिँ बढ्ने हुनसक्छ। सो चेन्ज इन लेन्थ चाहिँ बढ्ने हुनसक्छ। अब अहिले हामीलाई के दिएको छ यहाँ, 30 mm डायमिटरको बारलाई 60 किलोन्युटन चाहिँ पुलले तानिरहेछ भने एक्सटेन्सन 0.09 भइरहेछ भने चेन्ज इन डायमिटर चाहिँ 0.0039 mm छ भने calculate the value of Poisson's ratio निकाल भनेको छ। And three elastic moduli. Three elastic moduli भनेको चाहिँ के हो त भने हामीले चाहिँ निकाल्नुपर्ने मोडुलस अफ इलास्टिसिटी निकाल्नुपर्ने रहेछ, मोडुलस अफ रिजिडिटी निकाल्नुपर्ने रहेछ अनि बल्क मोडुलस निकाल्नुपर्ने रहेछ है। यो तिनवटा कुरा चाहिँ हामीले निकाल्नुपर्छ। सो फर्स्टमा क्वेसनले हामीलाई भनेको कुरा चाहिँ के छ भने पोइजन्स रेसियो चाहिँ निकाल भनेर भनेको छ। त्यसको लागि चाहिँ पोइजन्स रेसियो भनेको चाहिँ हामीलाई के थाहा छ भने पोइजन्स रेसियो भनेको lateral strain by linear strain हो भनेर हामीलाई थाहा छ। अब फर्स्टमा हामीले के निकाल्नु पर्छ, ल्याटरल स्ट्रेन। जहिले पनि स्ट्रेन भनेको change in length by original length हो यदि लिनियर स्ट्रेनको केसमा हेर्ने हो भने। त्यसै गरी ल्याटरल स्ट्रेन भनेर हेर्ने हो भने change in diameter by original diameter। भन्नुको मतलब एउटा बारलाई यहाँ हेरौँ है त, यो बारलाई जब हामीले यसरी फोर्स लगाउँछौँ, आउटवर्ड फोर्स लगाउँछौँ भने यसरी तान्दाखेरि त के हुन्छ त भन्दा यो डायमिटर त घट्ने बढ्ने हुनसक्छ होइन, अथवा घट्छ नै भनौँ। अहिले यो घट्छ भने यो चाहिँ यो ल्याटरल भयो, चेन्ज इन डायमिटर हो, कति हुन्छ त ओरिजिनल डायमिटरमा कतिले चेन्ज भयो भन्नुको मतलब चाहिँ ल्याटरल स्ट्रेन भयो। त्यो लिनियर स्ट्रेन भनेको चाहिँ लेन्थ वाइज भनेर भन्यो अहिले है। अब फर्स्टमा हेरौँ त यो पोइजन रेसियो निकाल्नको लागि त हामीले त ल्याटरल स्ट्रेन र लिनियर स्ट्रेन निकाल्नुपर्ने हुन्छ। सो सुरु गरौँ लिनियर स्ट्रेनबाट। लिनियर स्ट्रेन भनेको change in length by original length हो। यसलाई हामीले अर्को अर्थमा हेर्नु पर्दाखेरि के भयो त, change in length dL by original length L। dL भनेको हेरौँ त 200 मिटरको 200 mm को गज लेन्थमा चेन्ज इन लेन्थ कति भयो भनेको छ, 0.09 mm भनेको छ। So extension of rod del L भनेको चाहिँ 0.09 mm भनेको 0.09 into 10 to the power -3 meter भयो, किन मिटरमा राख्दाखेरि है 0.09 into 10 to the power -3 भयो। बाई ओरिजिनल लेन्थ कति छ त, लेन्थ भनेको लेन्थ अफ 200 mm भनेको छ। सो यो 200 mm लाई पनि मैले के गर्छु त मिटरमा लानको लागि 0.020 गरेँ भने यो पनि केमा गयो त मिटरमा गयो है। यसो गर्दा चाहिँ हाम्रो लिनियर स्ट्रेन चाहिँ कति आयो त भने 4.50, क्यालकुलेटरसँगै थिच्नु होला, 10 to the power -4 रहेछ। Change in length by original length भनेको यसको डाइमेन्सन हुँदैन है। अब फेरि हामीलाई अर्को कुरा के चाहियो त भने यो त लिनियर स्ट्रेन भयो, फेरि हाम्रो फर्मुलामा त पोइजन रेसियो निकाल्नलाई ल्याटरल स्ट्रेन पनि चाहियो नि। सो ल्याटरल स्ट्रेन भनेको चाहिँ जहिले पनि के हुन्छ त, ल्याटरल स्ट्रेन भनेको चाहिँ के हो त change in diameter by original diameter भनेको छ। सो हामीलाई त क्वेसनले चेन्ज इन डायमिटर त दिएको छ नि, छैन र? कति दिएको छ, 0.0039 दिएको छ। यो त एमएम भनेको छ, यो एमएमलाई चाहिँ मिटरमा राख्दा 10 to the power -3, यो मिटरमा दुइटै डाइमेन्सन मिटर मिटरमा राख्छु भने पनि it's okay, MM एमएममा राख्छु भन्छौ भने it's okay, तर डाइमेन्सन सेम हुनु पर्यो है। अब बाई ओरिजिनल डायमिटर त कति छ त, कति एमएमको डायमिटरको बार भनेको छ, 30 mm डायमिटर बार भनेपछि यसलाई मिटरमा राख्दा 0.030 मिटर भनेपछि यो चाहिँ ल्याटरल स्ट्रेनको भ्यालु अब हाम्रो कति आयो त भने 1.3 into 10 to the power -4 नै आयो। अब Poisson's ratio mu is equals to lateral strain by linear strain. Lateral स्ट्रेनको value यहाँ यति छ, अनि त्यसपछि लिनियर स्ट्रेनको भ्यालु यति छ। Lateral strain divided by linear strain गऱ्यौँ भने पोइजन्स रेसियो आयो। पोइजन्स रेसियोको भ्यालु कति रहेछ त? 0.29 रहेछ। यो नै हाम्रो यो फर्स्ट पार्टले चाहिँ भनेको चाहिँ एन्सर भयो। सो यति गरिसके पछाडि अब हामीलाई थ्री इलास्टिक मोडुली भनेर सोधेको छ, तिनवटा इलास्टिक मोडुलाई सोधेको छ है त। अब हामी नेक्स्टमा जान्छौँ। सो तिनवटा इलास्टिक मोडुलाई सोधेको कुरा चाहिँ अब यहाँ फर्स्टमा हामीले जब यो तिनटै इलास्टिक मोडुलाईको फर्मुला हाम्रो चाहिँ यो फर्मुलाहरू हामीले चाहिँ अगाडि डेरिभेसनबाट सम्झिनु पर्ने हुन्छ। यो फाइनल फर्महरू हो है, रिलेसनसिप बिट्विन थ्री इलास्टिक मोडुलाईहरू यहाँ दिएको छ। अब एउटा मेन फर्मुला चाहिँ यहाँ छ है, यो E equals to 9 kg by 3K plus G। सम्झिनको लागि यसरी सम्झौँ, ई बराबर 9 kg भन्न सजिलो हुन्छ नि। 9 kg भन्यो भने चाहिँ अब के 3K plus जी, यसरी सम्झिन पनि सजिलो हुन्छ है। 9 kg divided by 3K plus G। अब यसमा चाहिँ अब के हो त ई भनेको भन्ने कुरा जान्नु पऱ्यो। ई भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी भयो ई, अनि जी भनेको चाहिँ मोडुलस अफ रिजिडिटी भयो है, अनि के भनेको चाहिँ बल्क मोडुलस भयो है। अब यसो गरौँ त, अब पहिला हामीलाई हेरौँ त यहाँनिर यो फर्मुलाले के कुरा दिन्छ भने पोइजन्स रेसियो त भर्खरै हामीले निकाल्यौँ म्युको भ्यालु हो। अब जी भनेको मोडुलस अफ रिजिडिटी हो, यो हामीले निकाल्नु पर्नेछ। ई भनेको मोडुलस अफ इलास्टिसिटी छ, यो पनि हामीले निकाल्नु पर्नेछ, हामीलाई दिएको छैन। अब त्यसको लागि फर्स्टमा हामीले के बुझ्नु पर्यो भने यो मोडुलस अफ इलास्टिसिटी भनेको के त नि भन्ने कुरा जान्नु पर्यो। मोडुलस अफ इलास्टिसिटी ई भनेको के हो भने जहिले पनि के हो त स्ट्रेस बाई स्ट्रेन हो है। के हो त? स्ट्रेस बाई स्ट्रेन हो। तर त्यो स्ट्रेन भनेको यो के हुन्छ, मोडुलस अफ इलास्टिसिटीमा स्ट्रेन भनेको लिनियर स्ट्रेन हुन्छ है, ल्याटरल स्ट्रेन होइन कि लिनियर स्ट्रेन हुन्छ। अब त्यसको लागि त फर्स्टमा स्ट्रेस फाइन्ड आउट गर्नु पऱ्यो नि। सो स्ट्रेसलाई सिग्मा भने मैले अहिले है, स्ट्रेसलाई के भने सिग्मा। अब यो सिग्मा स्ट्रेस भनेको के हो त भने फोर्स पर युनिट एरिया हो भनेर मलाई थाहा छ। फोर्स पनि त हामीलाई क्वेसनले गिभन छ नि, फोर्स कति छ त 60 किलो न्युटनको पुल लगाएको छ भनेको छ हो नि। 60 किलो न्युटन भनेपछि न्युटनमा राख्नको लागि 10 to the power 3 मैले न्युटन लिएँ, डिभाइडेड बाई एरिया भनेपछि हामी त डायमिटर थाहा छ नि त बारको, त्यो बारको डायमिटरबाट हामीले के निकाल्नुपर्छ त एरिया निकाल्नु पर्यो। एरिया भनेको त pi d square by 4, pi into d भनेको डायमिटर, डायमिटर कति छ त 0.030 को पाई डी स्क्वायर बाई 4 गर्नु पऱ्यो। डी भनेको चाहिँ मिटरमा लेखेको, सबैलाई मैले मिटरमा कन्भर्ट गरिरहेको छु। सो यति गर्दाखेरि हाम्रो यहाँबाट स्ट्रेसको भ्यालु पनि आयो। स्ट्रेसको भ्यालु सिग्मा बराबर कति आउने रहेछ त भने 84.883 into 10 to the power 6 newton per meter square आउने रहेछ। किन भन्दा मिटरमा कन्भर्ट गरेको मैले यसलाई। स्ट्रेस पनि आयो है, यहाँनिर हेरौँ त स्ट्रेसको भ्यालु राखौँ यहाँ 84.883 into 10 to the power 6 newton per meter square राखौँ, डिभाइडेड बाई स्ट्रेन भनेको के हो त लिनियर स्ट्रेन हो है। यो मोडुलस अफ इलास्टिसिटी लेख्ने बेलामा यो स्ट्रेन भनेको लिनियर स्ट्रेन, लिनियर स्ट्रेन भनेको लिनियरमा कति चेन्ज आयो ओरिजिनल लेन्थमा भन्न खोजेको, भनेको मतलब ओरिजिनल लेन्थ बाई के अरे चेन्ज इन लेन्थ भयो ओरिजिनल लेन्थ हो लिनियर स्ट्रेन भनेको। त्यो हामीले के निकालेको छौँ त माथि नै निकालिसकेको छौँ नि। लिनियर स्ट्रेन त change in length by original length गरेर आइसक्यो। त्यो भनेको कति हो त 4.5 into 10 to the power -4 गरेर निकालेको छौँ। यहाँबाट के आउँछ त मोडुलस अफ इलास्टिसिटी आउँछ 1.89 into 10 to the power 11 कति त न्युटन पर मिटर स्क्वायर हो है। मोडुलस अफ इलास्टिसिटीको फर्मुला के अरे unit newton per mm square हुन पनि सक्छ, kilo newton per meter square हुन पनि सक्छ, जे पनि हुनसक्छ। तर कुरा के बुझ्नु पर्यो भने यो न्युटन पर मिटर स्क्वायरमै राखेको छ माथि स्ट्रेसको भ्यालु, तल त स्ट्रेन भनेको त नो डाइमेन्सन हो, डाइमेन्सन लेस हो यो है। त्यही भएर न्युटन पर मिटर स्क्वायरमै आयो मोडुलस अफ इलास्टिसिटीको भ्यालु। अब हेरौँ मोडुलस अफ इलास्टिसिटीको भ्यालु पनि यहाँ छ, अनि पोइजन्स रेसियो म्यु बराबर भर्खर निकाल्यौँ कति 0.29 निकालेको हो कि होइन हो। अनि यहाँ राख्दा बित्तिकै यो जी आयो कि आएन? जी भनेको के भने मैले मोडुलस अफ रिजिडिटी है, यसलाई मैले यहाँनिर तपाईँहरूले लेख्नु होला, मैले यहाँनिर लेखिनँ मोडुलस अफ रिजिडिटी अथवा लेखिदिउँ। यो भनेको चाहिँ मोडुलस अफ के हो त? रिजिडिटी हो। मोडुलस अफ रिजिडिटी यो भनेको यो जीको भ्यालु यहाँबाट यो भ्यालु राख्दाखेरि जीको भ्यालु आयो कति आउँछ त भने 7.326 into 10 to the power 10 newton per meter square आउँछ यो मोडुलस अफ रिजिडिटी। अब मोडुलस अफ रिजिडिटीको अर्को फर्मुला हुन्छ, जस्तो यहाँनिर मोडुलस अफ इलास्टिसिटीको फर्मुला चाहिँ स्ट्रेस बाई लिनियर स्ट्रेन थियो भने मोडुलस अफ रिजिडिटीको अर्को फर्मुला जी भनेको के हो त भने सियर स्ट्रेस है। सियर स्ट्रेस हामीलाई दिएको हुनसक्छ, shear stress by shear strain phi है, सियर स्ट्रेन। अब हामीलाई चाहिँ क्वेसनले फेरि के गरेर घुमाइदिन सक्छ त भने the value of the shear stress यति अनि सियर स्ट्रेनको भ्यालु यति भनेर भनिदिन सक्छ। यहाँबाट जी आयो, यो जी पनि छ, पोइजन रेसियो पनि हामीले निकाल्यौँ, मोडुलस अफ इलास्टिसिटी निकाल भनेर भनिदिन सक्छ। फेरि त्यो कुरा ख्याल गर्नु पऱ्यो भनेपछि यही फर्मुलालाई घुमाउँछ क्वेसनले है, त्यो कुरा ध्यान दिने एकदमै। अब यति हुँदा बित्तिकै अब हामीले बल्क मोडुलस निकाल्नको लागि हामीसँग हेरौँ त पोइजन रेसियो पनि हामीलाई थाहा छ म्यु, अनि यो मोडुलस अफ इलास्टिसिटी पनि हामीलाई थाहा छ। अब बल्क मोडुलस आयो कि आएन के हो, यहाँबाट चाहिँ हामीले फेरि के को भ्यालु पनि निकाल्न सकिन्छ। अब हेरौँ, इको भ्यालु यहाँ भर्खरै निकाल्यौँ हामीले, यहाँ राखौँ है, अनि म्युको भ्यालु पनि यहाँ राखौँ। यहाँ राख्दाखेरि बल्क मोडुलसको भ्यालु के भनेको चाहिँ कति आउने भयो त 1.50 into 10 to the power 11 newton per meter square आउने भयो। यो पनि चेक गरौँ है त, किन भन्दा मोडुलस अफ इलास्टिसिटी भनेको न्युटन पर मिटर स्क्वायर भयो, पोइजन रेसियो भनेको डाइमेन्सनलेस हो। भन्नुको मतलब त यहाँ त के को डाइमेन्सन त इको जे हो त्यही आउने भयो, यहाँबाट यति आयो के को भ्यालु। अब बल्क मोडुलस भनेको चाहिँ के हो, के भनेको चाहिँ यसको अर्को अर्थमा चाहिँ यो भनेको चाहिँ स्ट्रेस बाई भोलुमेट्रिक स्ट्रेन हो, अथवा कसरी हेरौँ यसलाई, यो सिग्मा भनेको चाहिँ के हो त इक्वल स्ट्रेस हो कि, equal QUAL equal stress. Equal stress भनेको चाहिँ एउटा हाम्रो 3D rectangular यो बक्सलाई यसरी हेरौँ त, जस्तो बराबर डाइमेन्सन बराबर यो उमा चाहिँ स्ट्रेसमा चाहिँ तान्यो है, बराबर स्ट्रेस लाग्यो, उसको 3 डाइमेन्सनमै बराबर स्ट्रेस लाग्यो, त्यो बराबर स्ट्रेसको भ्यालु हो इक्वल स्ट्रेस है। भने ओभरअल चेन्ज कति आयो त भन्दा भोलुमेट्रिक स्ट्रेन भयो इबी। इबी भनेको के हो त भोलुमेट्रिक स्ट्रेन है हो। यो भोलुमेट्रिक स्ट्रेन भनेको त स्ट्रेस बाई भोलुमेट्रिक स्ट्रेन भनेको पनि बल्क मोडुलस हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो यसरी हेर्दाखेरि है त। अब हामीलाई क्वेसनले एकदमै धेरै कुराहरू यहाँनिर दिन सक्छ, अथवा यो रिलेसन त हामीले युज गरेकै छैन। अब हामीलाई चाहिँ के पनि थाहा छ, जी पनि थाहा छ, यहाँबाट मोडुलस अफ इलास्टिसिटी आयो, अथवा मोडुलस अफ इलास्टिसिटी ई आयो, अनि मोडुलस अफ रिजिडिटी पनि हामीले निकाल्न सकियो भने के पनि यहाँबाट आयो। अब यो फर्मुलाको ठाउँमा चाहिँ सर म यो लगाउँछु भन्न पनि पायो, it's okay है। तर यो फर्मुलालाई चाहिँ एकदमै धेरै चाहिँ याद गर्ने, याद गरेर चाहिँ हामीलाई दिएको भ्यालुबाट हामीले के निकाल्ने हो त मोडुलस अफ इलास्टिसिटी निकाल्न पनि पाइयो, रिजिडिटी निकाल्न पनि पाइयो, सबै निकाल्न पाइयो है त। तर क्वेसनले के कुरा दिएको छ एउटा सम्झिनु पर्यो, अनि अर्को कुरा के कुरा निकाल्नु पर्ने छ त्यो कुरा सम्झिनु पर्यो, र रिलेसनको यो फर्मुला चाहिँ प्याटर्न चाहिँ सम्झिनु पर्यो, यो चाहिँ सम्झिनै पर्यो। अब हामीले एकैचोटि इक्जाममा गएर चाहिँ सम्झिन सक्दैनौँ है, यो कुरा ख्याल गर्नु पर्यो। यति भइसके पछाडि यो च्याप्टरको यो टाइपको न्युमेरिकलहरू हामीले मिलाउन चाहिँ सक्छौँ है त। Thank you.